हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। यदि उहाँ जिउँदो नहुनुभएको भए 14 वर्षको सायद यो एनिभर्सरी तपाईँहरूले देख्ने मौका पाउनुहुन्थेन र म पनि सहभागी हुने अवसर पाउँथिनँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले होइन म, मेरो परिवार अनि हामी सँगसँगै दिल्ली हामी जब आयौँ, परमेश्वरले यति धेरै सफलतालाई देख्ने अवसर दिनुभयो र आज होसन्ना सँगसँगै हामी आफै पनि सफल भएका हामीले अनुभव गरिरहेका छौँ र परमेश्वरलाई सबै महिमा भएको होस्। अनि यहाँ स्थानीय चर्चको पास्टर आमोसज्यू, पास्टर न्यामा अनि यहाँको सहकर्मीहरू अनि मण्डलीको जति पनि विश्वासीजनहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। तपाईँहरू 14 इयर्स, अब टिनेज पनि तपाईँहरूको होइन 2 इयर्स कम्प्लिट हुन लाग्यो। अनि तपाईँहरूले 14 वर्ष, अनि 14 वर्षको यात्रालाई पछाडि फर्केर हेर्दाखेरि पक्कै पनि सजिलो थिएन। अनि म पनि दिल्ली बसेको लगभग 25 वर्ष भएर अब 26मा लाग्यो। अनि दिल्लीमा सेवकाईको यात्रा हाम्रो आफ्नो आफ्नो अनुभव छ, तर पनि म प्रभुलाई धन्यवाद दिन्छु, तपाईँहरूले कहिले गिभअप गर्नु भएन। किनभने कुनै कुनै पनि कुरा सुरुवात गर्नुभन्दा पनि त्यसलाई सस्टेनली अगाडि बढाउनु ठुलो कुरा हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई फेरि पनि म बधाई दिँदै, मैले लास्ट इयर पनि होइन तपाईँहरूलाई मैले यहीँबाट भनेको थिएँ, म चेयर अप गर्नको लागि तपाईँहरूलाई फेरि पनि अझै पनि तपाईँहरूको गन्तव्य निकै अगाडि छ होइन। एक दिन येशू प्रभु बादलमा आउनुहुन्छ, त्यति बेला हाम्रो डेस्टिनी कम्प्लिट हुन्छ, हामी गन्तव्यलाई हामी त्यो दिन पाउनेछौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि ख्रीष्ट येशूमा बधाई दिन चाहन्छु र सबै कुराको श्रेय परमेश्वरलाई जान्छ। हामी पछाडि 14 वर्षलाई फर्केर हेर्छौँ भने मलाई यस्तो लाग्छ, हामी आफ्नो पाइलाभन्दा पनि येशू प्रभुको पाइलालाई देख्छौँ र उहाँले हामीलाई बोक्नुभएको थाहा गर्छौँ हामी। अनि हामीले घमण्ड गर्ने कुनै कारण छैन, कुनै ठाउँ छैन। वास्तवमा मैले गरेँ, मेरो ट्यालेन्टले गर्दा, मेरो अनुभवले गर्दा, मेरो बुद्धिले गर्दा बप्तिस्मा दिने यूहन्नालाई मानिसहरूले यति साह्रो फुर्काइरहेका थिए कि तपाईँ नै मसिहा हुनुहुन्छ, तपाईँ त एलिया जस्तो देखिँदै हुनुहुन्छ, होइन होइन तपाईँ मोशा होला कि तपाईँ अगमवक्ताहरूमध्ये एकजना महान अगमवक्ता हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले भन्छ, म त कराउनेको एउटा आवाज मात्र हो, एउटा भोइस मात्र हो म त। म पछाडि एकजना आउँदै हुनुहुन्छ जसको खुट्टाको जुत्ताको फिता खोल्ने योग्यको म छैन। अनि बप्तिस्मा दिने यूहन्नाले भन्छ, उहाँ बढ्नु अनि म चाहिँ घट्न आवश्यक छ। येशू प्रभुले यहाँसम्म ल्याउनु भयो। एकपल्ट उहाँलाई हामी जोरदार ताली बजाएर हामी महिमा दिनेछौँ। हालेलुया, हालेलुया। आज खासमा मेरो श्रीमती पनि आउनुपर्ने अनि मेरो दुईजना छोरोहरू, हामी परिवारले नै एकदम प्लान बनायौँ, तर हिजो बेलुका मात्रै हाम्रो प्लान चेन्ज भयो। किन आज चर्चमा पनि फादर्स डे नानीहरूले, सन्डे स्कुलको नानीहरूले अर्गनाइज गर्नुभएको रहेछ। अनि हिजो म कुरा गर्दाखेरि होइन तपाईँहरू मनाउनु नि भनेर भन्दाखेरि होइन हुँदैन, मिल्दैन भनेर त्यहाँदेखि फेरि पास्टर न्यामालाई लु आज तपाईँ बस्नुहोस् भनेर फेरि म तपाईँहरूको बिचमा एक्लै आएको छु। योपालि पनि म माफी पनि चाहन्छु, तर हामी नजिकै छौँ, हामी भेट्दै रहनेछौँ। मैले तपाईँहरूलाई बताएँ कि म तपाईँहरूलाई चेयरअप गर्नको लागि अझै तपाईँहरूले बेस्ट गर्दै हुनुहुन्छ, किनभने पास्टर आमोसज्यूसँगको मेरो मित्रता अब निकै धेरै साल भयो। डेभिड भाइसँग झन् मैले 99मा 1999 सालमा डेभिड भाइसँग मेरो भेट भएको। भर्खर मैले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर चिनेको थिएँ। मेरो लाइफको पहिलो क्रिसमस, पहिलो त्यति बेला क्यारोल होइन, त्यति बेला तुङसुङबाट अनि भाइहरू क्यारोलको टोली ओकाइटीमा आउनु हुँदाखेरि भाइसँग मेरो भेटघाट भएको। तर आज सम्झेर ल्याउँदाखेरि परमेश्वरको अचम्मको योजना रहेछ। अनि यसरी दिल्लीलाई हामीलाई जित्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको रहेछ र फेरि पनि दिल्लीमा आएर हामी भेटघाट हुन सक्यौँ। र होसन्नाले यात्रा गर्नु हुँदै गर्दाखेरि अनि तपाईँहरूले सहनुभएको कुराहरू पनि हामीलाई कता कता थाहा छ, तर तपाईँहरूले हियाब बाँधेर, हिन्दीमा एउटा शब्द साह्रो मनपर्छ मलाई, हियाब होइन, तपाईँहरू एकदम साहसिलो भएर अगाडि बढ्नु भएको कारणले गर्दा आज चर्चलाई यहाँसम्म आइपुग्नमा तपाईँहरूले येशू ख्रीष्टको अनुग्रहमा सफल हुनुभएको छ तपाईँहरू। अनि अगाडि पनि तपाईँहरूको लागि मैले भने थुप्रै रेस्पोन्सिबिलिटिजहरू छ, डिस्ट्र्याक्सनहरू आउला, डिस्करेजमेन्टहरू आउला, डिस्क्वालिफाई गर्ने कुराहरू आउला, तर म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, जसरी यहाँसम्म ल्याउनु भयो अझै अगाडि लानुहोस्। अनि तपाईँहरूको यात्रामा, सेवकाईको यात्रामा म अझै एउटा गजबको कुरो भन्न चाहन्छु। मैले यो चर्चलाई डिक्रिजमेन्टतिर, घटीतिर।
होइन, कमीतिर एकदमै घट्दै गएको, जिरो हुँदै गएको मैले देखिनँ। तर हरचोटि परमेश्वरले यो चर्चलाई बढाउनु हुँदै गरेको। तपाईँहरूको आराधनाको लेभलहरू मैले पास्टरलाई भन्दै थिएँ, एक सा एक छ यहाँनिर। आमा दिदीबहिनीको गीतले, तपाईँहरूको सङले चकित पार्नुभयो। अरे आमामा, होइन, मैले पास्टरलाई भन्दै थिएँ, योपालि 15 अगस्तमा हाम्रो इभेन्टमा केही छ कि तपाईँहरूको भन्दै थिएँ हो। एकदम म एकदम के कस्तो भनेर भन्दाखेरि मेरो हृदय एकदम गदगद भयो यो प्रभुले दिनुभएको। अनि दाजुभाइहरूले पनि फेरि होइन, को भन्दा को कमीको भन्ने जस्तै यहाँ त एक सा एक, यहाँ त यदि पेन र कपी लिएर बस्ने हो भनेदेखि सबैले फुल मार्क्स पाउनु हुँदो रहेछ तपाईँहरूले। यहाँ प्राइज डिस्ट्रिब्युसन गर्नु यहाँ त गाह्रो हुने खालको सिचुएसन मैले देखेँ। तर यी सबै कुराहरूको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। आज म तपाईँसँग परमेश्वरको वचनबाट the race of फेथको बारेमा, विश्वासको दौडको बारेमा म तपाईँसँग कुरा गर्न चाहन्छु। हामी प्रभुको वचनबाट हिब्रूको किताब 12 अध्यायको 1 देखि लिएर 3 पदसम्म हामी पढ्नेछौँ। हिब्रूको किताब 12 अध्यायको 1 देखि लिएर 3 पदसम्म। यहाँनिर यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिउन्। हुन त हिब्रूको किताबको बारेमा हामीले अध्ययन गर्दाखेरि त्यसको लेखक पनि इन्भिजिबल छ, अनि कसलाई लेखेको त्यो पनि एकदम क्लियर छैन। तर जेसुकै भए तापनि अनि त्यो समयको मण्डलीमा भएको हिब्रू व्यक्तिहरूलाई यो लेखकले यो पत्र लेखेको हो। अनि हिब्रूहरूलाई मात्र होइन, तर आज हामीलाई पनि यो पत्र लेखेको हो। आमेन। अब हिब्रू जातिहरू मात्र परमेश्वरको जाति होइन, येशू ख्रीष्ट मार्फत यूहन्नाको किताब 1 अध्यायको 12 पद अनुसार हामी पनि उहाँको सन्तान भएका छौँ। हामी पनि परमेश्वरको जाति हो। अब परमेश्वरले दिनुभएको अथोरिटिजहरू होइन, बाइबलमा भएको अधिकारहरू चाहिँ हाम्रो लागि पनि हो। अनि त्यो समयमा भनाइ छ, अनि धेरैजना हिब्रूहरूले आफ्नो विश्वासलाई गुमाउन लागेका थिए, किन परिस्थिति परिवेश अझै जटिल हुँदै गयो उनीहरूको जीवनमा। अनि उनीहरूको लाइफमा उनीहरूले अनएक्सपेक्टेड कुरा, नसोचेको कुराहरू उनीहरूको जीवनमा आउँदै गयो। अनि त्यसले गर्दाखेरि लेखकले यहाँनिर के भन्दैछ भनेर भन्दाखेरि यहाँनिर यसकारण यतिका साक्षीहरूले हामीलाई घेरेको हुनाले हामीले विश्वासलाई चाहिँ के गर्नु हुँदैन, गुमाउनु हुँदैन, तर यो दौडलाई हामीले कम्प्लिट गर्नुपर्छ भनेर भन्दैछ। भजन सङ्ग्रह 23 अध्यायमा जब हामी प्रभुको वचन पढ्छौँ, मैले यहाँनिर लेखेको छुइनँ बहिनी, म वचन बोल्दै गर्दा एक दुईवटा चाहिँ मलाई रेमा हुन्छ कि बिचबिचमा पदहरू आउँछ, त्यसले गर्दा ल हुन्छ। भजन सङ्ग्रह 23 अध्यायमा हामी तीन प्रकारको सिजनको बारेमा हामी देख्छौँ। पहिला सुखचैनको पानी, हरियो खड्क, होइन, सुखचैनको पानी, हरियो खड्क। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई हरियो खड्कमा डोर्याउनुहुन्छ र शान्त पानीको छेउमा उहाँले मलाई डोर्याउनुहुन्छ। अनि हामी सबैलाई मनपर्छ त्यो सिजन। चर्चमा सुरुमा मण्डलीमा जाँदाखेरि हामीलाई एकदम त्यो सुखचैनको पानीकै अनुभव हुन्छ। मैले 1999 सालमा चर्च जाँदाखेरि मलाई यस्तो लागेको थियो, अब म प्रब्लमै नभएको जग्गामा आइपुगेँ, समस्यै नभएको ठाउँमा आइपुगेँ। अनि चर्चभित्र पस्दै गर्दा जुन प्रकारको welcome चर्चको थियो र जुन प्रकारको बर्ताव मैले सुरु सुरुमा मण्डलीको विश्वासीहरूको देखेँ, मलाई लाग्यो म त स्वर्गदूतहरूकै झुन्डमा आइपुगेछु। तर पछि गएर प्रभुको वचनले भन्छ, 4 पदहरू पढ्दाखेरि के अरे, तपाईँको लट्ठी, लौरो, मृत्युको अन्धकारमय घाँटी, त्यतातिर चाहिँ हामीलाई जानै मन लाग्दैन। अनि त्यस्तै त्यस्तै अनुभव भयो। प्रभुमा बढ्दै थिएँ, बिचबिचमा सरप्राइजहरू देख्न थालेँ। अनि के हो, अरे यस्तै हुन्छ कि के हो, होइन? तर पछि गएर शत्रुहरूको सामने परमेश्वरले हाम्रो लागि मेच तयार पार्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ अनि यो तिनवटा सिजनलाई चाहिँ the time of preparation, the time of purity पनि भन्छ, स्याङ्टिफिकेसन पनि भन्छ, अनि the time of glory, महिमाको समय पनि भन्छ। मलाई लाग्छ हिब्रू मान्छेहरू यति बेला यरूशलेमको वरिपरि भएको चर्चहरू चाहिँ अन्धकारमय घाँटीको अवस्थाबाट जाँदै थियो अनि उनीहरू शिथिल भएका थिए। अनि हिब्रूको लेखकले भन्छ, होइन, तिमीहरू थाक्नु हुँदैन, तर तिमीहरूले आफ्नो दौडलाई पुरा गर्दै जानुपर्छ। तपाईँहरू प्रभुमा अगाडि बढ्नु हुँदै गर्दाखेरि सधैँभरि राम्रो सिजन, राम्रो समय आउँदैन, होइन? हामीलाई एप्रिसिएट गर्ने मान्छे मात्रै हाम्रो लाइफमा आउँदैन। कोही बेला राम्रै गर्दा पनि नराम्रो भन्ने मान्छेहरू हाम्रो जीवनमा आउन सक्छ। तर पनि हाम्रो फेथलाई, हाम्रो विश्वासलाई पक्रेर अगाडि बढ्नको लागि हामी बोलाएका छौँ। पावलले दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा यसरी भनेको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई थामिराखेको छु। अनि लेखकहरूले यसरी भन्छ, पावलले लेखेको यो पहिलो दोस्रो तिमोथीको पत्रहरू चाहिँ, अनि जे शब्दहरू पावलले यहाँनिर यो पत्रहरूमा उद्घृत गरेको छ, यो चाहिँ क्रुसबाट येशू प्रभुले बोल्नु भएको 7वटा बानीहरू जस्तै हो, धेरै महत्त्वपूर्ण छ। पावलले आफ्नो आत्मिक छोरो तिमोथीलाई यहाँनिर के भन्छ भनेर भन्दाखेरि, हेर, मलाई मेरो जीवनमा पनि सङ्घर्ष आयो, परिस्थिति आयो, तर मैले मेरो रेसलाई I have completed, होइन, my race, मेरो दौडलाई मैले के गरेको छु, कम्प्लिट गरेको छु। मैले दौड सिद्ध्याएको छु, मैले उत्तम लडाइँ लडेको छु। त्यसले गर्दा म फेरि पनि तपाईँहरूलाई प्रभुमा इन्करेज गर्न चाहन्छु, गन्तव्य अझै बाँकी छ। हामीलाई परमेश्वरले येशू ख्रीष्टको आगमनसम्म आफ्नो विश्वासलाई सम्हालेर अगाडि बढ्नको लागि बोलाउनु भएको। हामी एकपल्ट फेरि ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। अनि यहाँनिर हिब्रूको लेखकले लेखेको यो हिब्रूको किताब 12 अध्याय मैले पढ्दै गर्दाखेरि यहाँनिर मैले 5वटा पोइन्ट पाएँ। दौडमा भाग लिँदै गर्दाखेरि, दौडमा दौडिँदै गर्दाखेरि हामीले 5वटा कुरालाई याद गर्नुपर्ने रहेछ। उसले यहाँनिर उद्घृत गरेको छ। पहिलो कुरा, पहिलो पोइन्ट चाहिँ उसले के भनेको छ भनेर भन्दाखेरि साक्षीहरूलाई याद गर भनेको छ। केलाई याद गर? हजुर, साक्षीहरूलाई याद गर भनेर भनेको छ। अनि मैले हेर्दै थिएँ यो साक्षीहरू भनेको के हो? गवाहीको बादल भनेको छ, गवाहीको साक्षी, the witness of cloud भनेको छ, होइन? गवाहीको साक्षी बादल भनेको चाहिँ के भनेको भनेर हेर्दै गर्दाखेरि मैले 11 अध्यायमा यहाँनिर लगभग 8जना व्यक्तिहरूको नाम पाएँ। 8जना व्यक्तिहरूको नाम यहाँनिर हाबिलको नाम छ, हनोकको नाम छ, नोआको नाम छ, अब्राहमको नाम छ, अलिकति अगाडि यहाँनिर साराको नाम छ, होइन, याकुबको नाम छ, योसेफको नाम छ, मोसाको नाम छ। अब यी व्यक्तिहरू सँगसँगै जति पनि ख्रीष्ट येशूमा शहीद भए, अब ती व्यक्तिहरू चाहिँ साक्षी भएर उभिकन आजको कन्टेक्स्टमा मैले तपाईँसँग कुरा गर्नु हो भनेदेखि अहिले यति बेला मैले कुरा गर्दै गर्नु हो भने होसना चर्चलाई चेयरअप गरिरहेको छ। आमेन। तपाईँहरूले अघि गीत गाउनु हुँदै गर्दाखेरि फिजिकली त हामीले ताली बजाउँदै थियौँ, हामीले पनि रेस्पोन्ड गर्दै थियौँ, तर स्वर्गले अझै जोसको साथमा रेस्पोन्ड गरिरहेको छ। मोसाले पनि ताली बजाएछ यो पद अनुसार, अब्राहमले सिटी बजाएछ, होइन पास्टर? अनि हनोक पनि जुरुक्क उठेछ, अनि हनोकले पनि तपाईँहरूलाई थम दिएछ, यस गुड। त्यो कारणले बाइबलले के भन्छ भनेर भन्दाखेरि परिस्थितिहरू जटिल भए तापनि तिमीहरू एक त एक्लो छैनौ, साक्षीहरूलाई हेर, गवाईको साक्षीहरूलाई हेर। वाह, कति मजाको कुरा है। मैले अहिले वचन बोल्दै गर्दा अब्राहमले चेयरअप गर्दै रहेछ। यस, एटलिस्ट कसैले हामीलाई याद गर्दैछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यस्ता महान व्यक्तिहरू हाम्रो पक्षमा परमेश्वरले उभाउनु भएको छ, जसले हामीलाई चेयरअप गरिरहेको छ। आजभन्दा धेरै वर्ष अगाडि लगभग 2018 कुरा हो। अनि एकदम डरलाग्दो पेनबाट भएर, दुखाइबाट भएर म गइरहेको थिएँ। त्यति बेला मलाई पन्जाबमा एउटा सेवकाईको लागि बोलाउनु भएको थियो मेरो एकजना बाइबल कलेज मसँगै पढ्ने साथीले। अनि त्यहाँ जाँदै गर्दाखेरि बसमा यति साह्रो सङ्घर्ष भएर, दुखाइ भएर म जाँदै थिएँ। अनि अम्बालामा हुनुपर्छ, अम्बालाको एउटा फ्लाइओभरमा थियो, मुनिबाट बस जाँदै गर्दाखेरि चाहिँ यसो हेरेको फ्लाइओभरको दिवारमा चाहिँ एउटा कोटेसन लेखेको रहेछ। त्यहाँनिर हिन्दीमा लेखेको रहेछ, कोई भी खेल में हल्ला करने वाला अडियन्स होता है, खेलाडी नहीं भनेर लेखेको छ। तर इनाम चाहिँ कसले पाउँछ? खेलाडीले पाउँछ। अनि एउटा कुनै पनि क्षेत्रमा हामीलाई चियरअप गर्ने व्यक्तिहरू, अब भिड पनि थुप्रै प्रकारको भिड हुन्छ होइन, सबैले आफ्नो तरिकाले चियरअप गर्छन्। तर कोचले जसलाई फुटबलको नलेज छ, उसले चियरअप गर्नु भनेको ठुलो मायने राख्छ होइन। कुनै पनि क्षेत्रमा ज्ञान भएको, बुद्धि भएको मानिसहरूले चियरअप गर्नु भनेको ठुलो मायने राख्छ। अब मान्छेले आफ्नो आफ्नो तरिकाले हल्ला गर्छन्, तर बाइबलले यहाँनिर के भन्छ भनेर भन्दाखेरि, तपाईँ अनि मैले विश्वासको दौड दौडिँदै गर्दाखेरि हामीलाई चाहिँ विश्वासको दौड सिकाउने, कसरी दौड दौडिनुपर्छ भन्ने सिकाउने मान्छेहरूले हामीलाई चियरअप गरिरहेको छ। अनि ती व्यक्तिहरूको लिस्ट मैले तपाईँलाई बताइदिएँ। पास्टर आमसलाई म इन्करेज गर्न चाहन्छु, पास्टर न्याबालाई म इन्करेज गर्न चाहन्छु होइन। सेवकाईमा मैले अघि नै भनिहालेँ, अन्धकारमय घाँटीहरू आउला, तर तपाईँहरूलाई चियरअप गर्नको लागि परमेश्वरले यस्ता गवाईको साक्षीहरू प्रभुले उभाउनु भएको छ। यो वचनले मलाई धेरै इन्करेज गर्यो। अनि मेरो श्रीमती र म हामी कहिलेकाहीँ चर्चा गर्छौँ, अनि हामी भन्छौँ हामीले माथिको लागि गरिरहेका छौँ। सेवकाई भनेको चाहिँ म फेरि पनि बताउन चाहन्छु, पहिला पहिला मलाई सेवकाई रिजल्ट लाग्थ्यो होइन, तर सेवकाई ओबिडियन्स रहेछ। अनि अर्को चाहिँ सेवकाई चाहिँ सेल्फ कमिटमेन्ट पनि रहेछ। प्रभु मेरोमा 1 रुपियाँ पैसा नहुँदा पनि म तपाईँलाई फलो गर्छु, तपाईँको लागि म उभिन्छु। सेवकाई। अनि सेवकाई गर्ने मान्छेहरूलाई अनि मण्डलीलाई गवाईको साक्षीले घेरेको हुँदो रहेछ। अनि त्यसमा थुप्रै व्यक्तिहरूले हामीलाई चेयरअप गरिरहेको हुँदो रहेछ। अर्को 2 नम्बरमा यहाँनिर यसरी भनेको छ, अल्झाउने पापका कुराहरूलाई पन्छाउनु भनेर भनेको रहेछ। पाप भनेको चाहिँ मैले तपाईँलाई पहिला पनि बताएको होला, म फेरि पनि बताउन चाहन्छु होइन। पापलाई ग्रिक भाषामा चाहिँ हामार्सिया भन्ने शब्द चलाएको छ। कतिले हामाटिया भनेर पनि प्रनाउन्सिएसन गर्छन्, हामार्सिया भन्ने शब्द चलाएको छ। त्यो भनेको चाहिँ फेलियर बिफोर गड भनेर भनेको, परमेश्वरको अगाडि फेलियर हुने कुराहरूलाई पन्छाउनु भनेर भनिरहेको छ होइन। सारा जगतै हात पारे तापनि एकपल्ट येशू प्रभुले एकजना धनी मानिसलाई भन्नुभयो, तिमीले आफ्नो आत्मा गुमायौ भने तिमीलाई के फाइदा होइन। हामीलाई पुरै संसारले हामीलाई, डाक्टर बिली ग्राहमले पनि यसरी भनेको छ होइन, सबै कुरो सकिएर जान्छ, सबै कुरो सिद्धिएर जान्छ, तर परमेश्वरको लागि गरिएको कुरो मात्र अनन्तसम्म रहनेछ। आमेन। परमेश्वरको लागि गरिएको कुराहरूको कहिले पनि भ्यालिडिटी कम्प्लिट हुँदैन, खतम हुँदैन, ग्यारेन्टी हुँदैन। परमेश्वरको लागि गरिएको कुराहरू सधैँभरि रहनेछ। त्यसले गर्दा यहाँनिर परमेश्वरको वचनले भन्छ, पापका कुराहरूलाई के गर, पन्छाउ। हिब्रू 12 अध्यायको 1 पदमा, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसँग दौडौँ। हिजो बिहान म एकजना ब्रदरसँग बात गर्दै थिएँ, आफ्टर लङ टाइम उहाँले मलाई फोन गर्नुभयो। अनि पास्टर बा, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म आफूलाई एकदम ड्राई फिल हुन्छ कोही कोही बेला, परमेश्वरको उपस्थितिदेखि धेरै टाढो म जिउँदैछु, म त्यस्तो महसुस गर्छु कहिलेकाहीँ भनेर भन्नुभयो। मैले भने, ब्रदर तपाईँले एकदम राम्रो कुरा सेयर गर्नुभयो, किनभने हामीले धेरैचोटि अथोरिटिजहरूलाई चाहिँ क्राइसिसमा मात्र चलाउँछौँ, खाँचो भएको बेलामा प्रभुले जुटाउनुहुन्छ भन्छौँ होइन। दुष्टात्मा भाग्दाखेरि हामीलाई खुसी लाग्छ, दुष्टात्मा लागेको बेलामा गएर याकुब 4:7 पदहरू दाबी गरेर, यशैया 53:5 पदहरू दाबी गरेर बिमारीहरू हामी निको पार्छौँ। तर कहिलेकाहीँ we need to check ourself, हामी कहाँनिर हराइरहेको छौँ अनि त्यो हराएको ठाउँहरूमा चाहिँ केले गर्दा हराइरहेको छौँ, त्यो ठाउँमा हामी वर्क गर्नु जरुरी छ। किनभने बाइबलमा हामी देख्छौँ, मैले अस्ति मोसाको जीवनबाट लगभग 4 हप्ता चर्चमा प्रचार गरेँ होला। मोसाको लाइफमा सुरु सुरुमा चाहिँ मोसाको परमेश्वरसँगको एन्काउन्टर पछाडिको उसको परमेश्वरसँगको बातचितको त्यो ग्राफलाई मैले यसो अध्ययन गर्दै थिएँ। सुरु सुरुमा चाहिँ मोसा पहिला त निकै बहाना बनाएको मोसाले, होइन होइन म जाँदिनँ, मलाई नपठाउनुहोस्, अरूलाई पठाउनुहोस् भनेर भनेको। बादमा गएर फेरि मोसा पोल लाउनु मात्रै परमेश्वरको उपस्थितिमा जाने, खै त अन्त परमेश्वर यहाँनिर मिश्र देशमा तपाईँले ल्याउनु भयो होइन, तर मैले भने जस्तो त हुँदैन त। बाटोमा यात्रा गर्दै गर्दा पनि मानिसहरूले टाउको दुखाउँदै अनि मोसा परमेश्वरको उपस्थिति जान्थे। तपाईँले मर्न ल्याउनु भएको यहाँनिर कि के को लागि ल्याउनु भएको? खालि कम्प्लेन। तर पछि गएर मोसाले आफ्नो म्याचुरिटीको लेभल जब बढ्यो, बाइबलले के भन्छ भनेर भन्दाखेरि उसले चाहिँ भेट हुने पाल बनाए। मैले पोल लगाउनु मात्रै परमेश्वरको उपस्थितिमा परमेश्वरलाई गुनासो पोख्नु मात्रै जाने होइन, तर मैले उहाँसँग समय स्पेन्ड गर्नुपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ, म उहाँको उपस्थितिमा बस्नुपर्छ अनि उहाँबाट मैले सुन्नुपर्छ, सल्लाह लिनुपर्छ। त्यति मात्र होइन, बादमा गएर यति साह्रो म्याच्योर भयो मोसा, उसले 40 डेज, 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा रहनको लागि आफ्नो समयलाई उसले अलग गरे। अनि त्यति बेला चाहिँ बाइबलले यसरी भन्छ, मोसाको अनुहार चाहिँ चम्केको थियो। यानि कि बाइबल अनुसार हामीले हेर्ने हो भने मोसा परमेश्वर जस्तो जस्तै हुँदै जाँदै थियो। अनि गन्ती 12 अध्यायको 3 पदले त्यसरी भन्छ, परमेश्वरसँगको जर्नीमा यात्रामा पस्दा पस्दा हिँड्दा हिँड्दा त मोसा त परमेश्वर जस्तै भएछ। पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति, एउटा मर्डर गर्ने मान्छे, लडाकु मान्छे, रिसा मान्छे, कुटेरै मान्छे मार्ने मान्छे कसरी पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति हुन सक्छ? हामी के देख्छौँ भनेर भन्दाखेरि उसले आफ्नो जीवनमा परमेश्वरलाई प्रायोरिटी दिन, परमेश्वरलाई पहिलो स्थान दिन जाने। त्यसले गर्दाखेरि मलाई लाग्छ we need to check our self, होइन? अनि अल्झाउने टन्टाहरूलाई, अल्झाउने पापहरूलाई चाहिँ हामीले पन्साएर परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि हामी बोलाएका व्यक्तिहरू हौँ। जब कैनले पाप गर्यो, परमेश्वरको उपस्थितिमा उभे ऊ पनि, परमेश्वरले भन्नुभयो कैनलाई, यो तैँले के गरिस्, तैँले यस्तो नगर्नु पर्थ्यो। उत्पत्ति 4:7 पदमा परमेश्वरले के भन्नुहुन्छ, यदि तैँले ठिक गरिस् भने के तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक गरिनस् भने पाप चाहिँ तेरो ढोकामा ढुकिबस्छ र पापको इच्छा चाहिँ तँप्रति हुन्छ भनेर भन्छ। पापले चाहिँ जहिले पनि मान्छेलाई चलाउनुको लागि डिजायर राखेको हुन्छ, इच्छा राखेको हुन्छ। तर परमेश्वरले भन्नुभयो, तर त्यसलाई तैँले अधीन गर्नै पर्छ भनेर भन्नुभयो। जुन दिनदेखि हामी पापलाई अधीन गर्न थाल्छौँ, सबभन्दा पहिलो विजय परमेश्वरले हामीले आफूले आफैमाथि परमेश्वरले दिनुभएको हामी अनुभव गर्छौँ। त्यसले गर्दा यहाँनिर हिब्रू यहुदीहरूलाई, हिब्रू विश्वासीहरूलाई लेखकले यहाँनिर भन्दैछ, तिमीहरूलाई परमेश्वरमा बढ्नदेखि के कुराले अल्झाउँदैछ, त्यो पापहरूलाई चाहिँ तिमीहरूले पन्सा, त्यो अल्झाउने ठन्टाहरूलाई चाहिँ के गर, निकाल। किनभने रेसमा दौडमा भाग लिने मान्छेले अल्झाउने कुराहरू लाउनु हुँदैन। तपाईँले देख्नु भएको छ होइन? दौडमा भाग लिनेले कुन चाहिँ साडी लगाउँ, भोलि त म्याराथन कुद्नुपर्छ होइन? कि कुन चाहिँ, अब हाम्रो भाषामा भनेदेखि कुन चाहिँ नाइटी लगाउँ, कि अलिक लुङ्गीहरू छ कि के छ कि दाजुभाइहरू, कुन चाहिँ कोट प्यान्ट टाई सुट लगाएर चाहिँ म भोलि त्यस्तो हुन्छ भन्नुहोस् त? हुँदैन। सुज उसले जुत्ता कस्तो छान्छ? एकदम लाइट वेट। इभन मेरो श्रीमतीले कुरा गर्नुहुन्छ, उहाँ पनि पहिला निकै दौडिनु हुन्थेछ, अनि मिरिकमा त थुप्रै रेसहरूमा पार्टिसिपेट पनि गर्नुभएको, भलिबल पनि राम्रो प्ले गर्नुहुन्थ्यो अरे। हुन त मैले त देखिनँ, तर अब उहाँले भन्नुहुन्छ। अनि घरमा थुप्रै ट्रफीहरू, सर्टिफिकेटहरू पनि छ अहिले पनि। अनि उहाँले कुरा गर्नुहुन्छ, जुन दिन चाहिँ दौड हुन्थ्यो त्यो दिन दौडिनुभन्दा धेरै पहिलादेखि इभन फुडको पनि, खानेकुराहरूको पनि एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्थ्यो। वेट हामीले बढाउनु हुन्थेन। अनि हामीले लुगाहरू पनि एकदम लाइट वेटवाला लुगा लगाएर हामी दौडिनु पर्थ्यो, किनभने दौडिने मान्छेले अल्झाउने लुगाहरू लाउनु हुँदैन। गलातीको किताब 5 अध्यायको 7 पदमा प्रभुको वचन यसरी भन्छ, तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? गलातीको चर्चका मानिसहरू जब झुटो शिक्षामा अल्झिन लागे, पावलले भन्छ तिमीहरू राम्रोसँगले कुदिरहेको थियौ, राम्रोसँगले दौडिरहेको थियौ, तर केले तिमीहरूलाई बाधा दियो?
पहिलो कोरिन्थी 9 अध्यायको 27 पदमा पावलले यसरी भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। म आफ्नो शरीरलाई कुट्छु, म आफ्नो शरीरलाई पिट्छु, अनि म के गर्छु? बसमा राख्छु। किनभने शरीरले चाहिँ जहिले पनि आत्माको कुराहरूसँग झगडा गरिरहेको हुन्छ। हाम्रो इनर सेल्फले, भित्रको मान्छेले हुँदैन यो कुरालाई परमेश्वरले मन पर्छ, तर शरीरले के गर्छ? ती कुराहरूको चाहना गर्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई पन्छा भनेर भन्दछ। यर्मिया 12 अध्यायको 5 पदमा यर्मिया अगमवक्ताद्वारा परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, त त मानिसहरूसित दगुरिस र तिनीहरूले तँलाई थकाए भने, यदि त मानिसहरूसित दगुरिस र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै त लौटिस् भने यर्दन नेरका झाडीहरूमा त के गर्छस्? यदि सानो सानो कुराहरूमा हामी कम्प्रोमाइज गर्छौँ, सानो सानो कुराहरूमा हामी होइन हाम्रो विश्वासलाई हामी जोगाउन सक्दैनौँ भने ठुलो ठुलो कुराहरूमा, ठुला ठुला कुराहरूमा हामीले के गर्ने? किनभने प्रभुको वचनलाई हामीले अध्ययन गर्दाखेरि अपकमिङ डेज, आउँदो दिनहरू त हाम्रो लागि अझै बेसी चुनौतीपूर्ण छ। हुन्छ, हाम्रो आदरणीय पास्टर गुरुबा पनि हाम्रो बिचमा आइपुग्नुभयो। जय मसीह पास्टर बा, जय मसीह। र यहाँनिर मैले तपाईँहरूलाई बताउँदै थिएँ कि अल्झाउने पापहरूलाई पन्छा भनेर यहाँनिर प्रभुको वचनले भन्दैछ। र पापले चाहिँ हामीलाई जहिले पनि प्रभुमा बढ्न दिँदैन, अनि त्यसले गर्दाखेरि अल्झाउने पापहरूलाई पन्छाउनु पर्ने हुन्छ। 3 नम्बर पोइन्टमा म तपाईँलाई लान चाहन्छु। यहाँनिर प्रभुको वचनले यसरी भन्छ, धीरज गर्नु भनेर भन्छ। यहाँनिर हिब्रूको किताब 12 अध्यायको 1 पदमा नै यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई अल्झाउने, सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धीरजसँग दौडौँ भनेर भन्छ। किनभने मैले अघि नै तपाईँहरूलाई बताइहालेँ, हाम्रो लाइफमा दुईवटा कुरा हुन्छ कि चाहिँ येशू प्रभु बादलमा आउनुहुन्छ अनि त्यो समय चाहिँ पिता परमेश्वरलाई थाहा छ, कि चाहिँ हामीलाई परमेश्वरले आफ्नो समयमा बोलाउनुहुन्छ अनि हामी संसार छोडेर जान्छौँ। अनि यो दुइटै कुरा हाम्रो लागि एकदम यथार्थ हो, यो यथार्थ हो। तर हामी कहिले येशू प्रभुको आगमन हुन्छ? कसैले यसरी भनेको छ, मानिस क्रिस्चियन जीवन चाहिँ यसरी जिउने जीवन अरे कि येशू प्रभु हिजो मर्नुभयो मेरो लागि, आज बौरी उठ्नुभयो र भोलि मलाई लिन आउँदै हुनुहुन्छ। त्यो प्रकारको विचार र त्यो प्रकारको तयारीमा जिउने जीवन चाहिँ क्रिस्चियन जीवन हो, मसीही जीवन हो। अनि येशू प्रभु आज आउनुभयो भने, भोलि आउनुभयो भने र अब 50 वर्ष पछाडि आउनुभयो भने पनि येशू प्रभु आफ्नो समयमा आउनुहुन्छ। अनि येशू प्रभुको आगमनसम्मको लागि विश्वासलाई जोगाएर जिउनको लागि प्रभुले हामीलाई बोलाउनु भएको। विश्वास एकपल्ट गरेर हुँदैन, तर गरेको विश्वासलाई डेली जोगाउनु पर्ने हुन्छ हामीलाई। किनभने हामीले उद्धार पायौँ, येशू प्रभुलाई ग्रहण गरेर हाम्रो मुक्ति भयो, हाम्रो पाप क्षमा भयो, तर पनि हामी डिप्रेभड, भत्केको संसारमा हामी जिरहेको छौँ। हाम्रो जीवनको परिस्थितिहरू परिवर्तन भएको छैन, तर परिस्थितिहरूलाई हेर्ने हाम्रो दृष्टिकोण परिवर्तन भएको छ। किनभने हामीले येशूको दृष्टिले संसारलाई, संसारको परिस्थितिहरूलाई अवलोकन गर्ने अवसर पाएका छौँ। अनि यहाँनिर हिब्रूको लेखकले के भन्छ भनेर भन्दाखेरि चाहिँ, होइन, मैले अघि नै तपाईँलाई बताएँ, पहिला चाहिँ गवाईको साक्षीलाई पनि याद गर्ने, हामीलाई चेयरअप गर्ने अग्रजहरू हामीसँग हुनुहुन्छ हाम्रो विश्वासको दौडमा। अर्को 2 नम्बरमा मैले तपाईँलाई बताएँ कि अल्झाउने पापहरूलाई हामीले पन्छाउनुपर्छ, अनि 3 नम्बरमा चाहिँ धीरज गर्नुपर्छ। अनि हिब्रूको किताब 11 अध्यायलाई मैले अघि पनि तपाईँको बिचमा राखेँ। त्यहाँनिर विश्वासका वीरहरूको बारेमा प्रभुको वचनमा उद्धृत गरिएको छ। अनि तीमध्ये मैले यहाँनिर हेर्दै थिएँ धीरज गर्नु, होइन, मोशाको जीवनलाई मैले अध्ययन गर्दै थिएँ। अनि मोशाले चाहिँ 80 वर्ष आफ्नो जीवनमा विश्वासलाई पक्रेर परमेश्वरको पछि लागेको रहेछ।
मोशाले आफ्नो जीवनमा 80 वर्ष आफ्नो विश्वासलाई थामिराखे। 40 वर्षको उमेरमा परमेश्वरले मोशालाई बोलाउनु भयो अनि 120 वर्षको उमेरमा उनको मृत्यु भयो। अनि अब्राहमले 100 वर्षसम्म आफ्नो विश्वासलाई थामिराखे। 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई बोलाए। 175 वर्षको उमेरमा अब्राहमको मृत्यु भयो। 100 वर्षसम्म उसले आफ्नो विश्वासलाई थामिराखे। र हामी मृत्युसम्म वफादारी हुनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। भजन सङ्ग्रह 119 को 166 पदमा परमेश्वरको वचनले यसरी भन्छ, हे परमप्रभु, तपाईँका उद्धारको म प्रतीक्षा गर्दछु, तपाईँको उद्धारलाई म पर्खन्छु भनेर भजन सङ्ग्रह 119 को 166 प्रभुको दासले भन्छ। त्यो कारणले गर्दा हामीले धीरजसँगले हाम्रो समयमा सबै रिजल्टहरू हाम्रो समयमा आउनु जरुरी छैन। म त अझै मलाई यस्तो लाग्छ कि होइन, 2019मा जब मेरो ठुलो छोरालाई एक्सिडेन्ट भएर चोट लाग्यो अनि राति हामीले प्रार्थना गरिरहेका थियौँ। अनि मैले परमेश्वरलाई सोधिरहेको थिएँ, प्रभु किन होइन, किन, के कारणले गर्दा यो भयो? अनि त्यति बेला मैले थाहा पाएँ परमेश्वर चाहिँ चुप्पो लाग्नु भएको मैले अनुभव गरेँ। अनि त्यति बेला मैले थाहा पाएँ परमेश्वर चाहिँ चुप्पो लागेर पनि बोल्नु हुँदो रहेछ। अनि धेरैचोटि हामीले प्रार्थनाको उत्तर नपाउनु पनि हाम्रो लागि उत्तर नै हुँदो रहेछ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु मलाई थाहा छ यो पेनबाट, यो घाउबाट तपाईँले हामीलाई जाने अवसर दिँदै हुनुहुन्छ, तर कतै न कतै यसको पछाडि तपाईँको ठुलो योजना छ। अनि भोलिपल्ट बिहान हामीले प्रार्थना गर्दै गर्दा परमेश्वर हबक्कुकको किताबबाट 2 अध्यायबाट प्रभु हामीसँग बोल्नुभयो। हबक्कुकले भनेको रहेछ, मैले परमेश्वरको बारेमा सुनेको पनि छु अनि उहाँको कामलाई मैले मेरो आँखाले देखेको पनि छु। अनि परमेश्वरले हाम्रो जीवनमा त्यसरी नै काम गर्नुभयो। त्यसले गर्दा धेरैचोटि प्रार्थनाको उत्तर नपाउनु पनि परमेश्वरको उत्तर हो। सबै प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ भन्ने ग्यारेन्टी छैन। प्रार्थनाको उत्तर परमेश्वरले त्यति बेला दिनुहुन्छ जब चाहिँ हाम्रो विचार र परमेश्वरको विचारको मिलन हुन्छ। हामीले मागेको कुरा र परमेश्वरको योजनाको जब मिलन हुन्छ त्यति बेला हामीले प्रार्थनाको उत्तरहरू पाउँदा रहेछौँ। तर परमेश्वरले हामीलाई धीरजको दौड दौडिनको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। पर्खेर, नअतालिकन होइन। उहिलेको बाजे बोजूले भनेको सुन्नु भएको होला, कोही हात्तीमा चढ्यो भनेर धुरीमा नचढ्नु कहिले पनि होइन। हाम्रो विश्वासलाई जोगाएर बिस्तारीसँगले परमेश्वरमा अगाडि बढ्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको। अझै सेवकाईमा त म त के भन्न चाहन्छु भनेर भन्दाखेरि यहाँ पासो पनि हुनुहुन्छ, कतिजना साथीहरूलाई म सेयर गर्छु। अरू मण्डली वृद्धि हुँदा पनि हामीले घुँडा टेकेर प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने प्रभुकै राज्य वृद्धि भइरहेको छ। आमेन। परमेश्वरले वृद्धि गरिरहनु भएको छ। अरूको लाइफमा उन्नति आउँदा पनि हामी घुँडा टेकेर प्रभुलाई धन्यवाद दिने जीवन चाहिँ क्रिस्चियन जीवन हो। आफू खाली खुट्टा हिँड्दै गर्दाखेरि अरूको घरमा गाडी आउँदाखेरि पनि प्रभु धन्यवाद, तपाईँले त्यो परिवारमा गाडी दिनुभयो। त्यो जीवन चाहिँ क्रिस्चियन जीवन हो। यो जीवनको लागि हामी बोलाएका छौँ। त्यो कारणले गर्दा परमेश्वरको वचनले भन्छ धीरजसँगले दौड भनेर भनिकन पहिलो कोरिन्थी 9 अध्यायको 25 पदमा प्रभुको वचनले भन्छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। सबै कुरोमा आत्मसंयमी हुनुपर्छ। अनि 4 नम्बर पोइन्टमा हामी यहाँनिर के हेर्छौँ भनेर भन्दाखेरि हिब्रूको लेखकले भन्छ येशूलाई हेर भनेर भन्छ, येशू ख्रिस्टलाई हेर। म जहिले पनि बताउन चाहन्छु, म फेरि पनि बताउन चाहन्छु, धेरैचोटि हामीले येशू ख्रिस्टलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले एक पाटा मात्रै प्रेजेन्ट गऱ्यौँ। उहाँ चाहिँ सन अफ गड हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। डेफिनेटली उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर परमेश्वरको वचन बाइबलमा उहाँ सन अफ गड मात्र होइन, उहाँ सन अफ म्यान पनि हुनुहुन्थ्यो। मान्छेको पुत्र भएर उहाँ संसारमा आउनुभयो। उहाँले दुःख भोग्नुभयो, त्रासित हुनुभयो। उहाँलाई पनि डर लाग्यो अनि उहाँभित्र पनि इमोसन थियो, रुनुभयो उहाँ। मानिसहरू भोकाएको देखेर उहाँको हृदय दयाले भरियो भन्छ बाइबलले। किन भनेर भन्दाखेरि किनभने उहाँ चाहिँ मानिसको पुत्र भएर संसारमा आउनु भएको थियो। त्यो कारणले गर्दा होइन, येशू प्रभुलाई हेर।
येशूलाई हेर भनेर भन्छ। 33.5 वर्षको उमेरमा होइन, येशू प्रभुले कहिले पनि पाप गर्नु भएन, कहिले पाप गर्नु भएन उहाँले। उहाँ पाप रहित हुनुहुन्थ्यो, तर उहाँ दर्द रहित चाहिँ कहिले पनि हुनुहुन्थेन। कष्ट भोग्नुभयो उहाँले। विरोधीहरू खडा भए। इभन मन्दिरमा परमेश्वरको वचन यशैयाको किताबबाट पल्टाएर वचन प्रचार गर्दाखेरि पुलपिटबाटै खेदरले लगाएको येशू प्रभुलाई। त्यस्ता त्यस्ता विरोधीहरू भिरबाट झारेर मान्छेले येशू प्रभुलाई हत्या गर्ने, मार्ने प्लानहरू गरे। तर येशू प्रभुले आफ्नो जीवनमा कहिले पनि कम्प्रोमाइज गर्नु भएन। अझै मत्तीको किताब 4 अध्याय पढ्दाखेरि अनि यूहन्नाको किताब 15 अध्याय पढ्दाखेरि मलाई अचम्मको कुरा के लाग्छ भनेर भन्दाखेरि होइन, आज भोलि हामी धेरैचोटि हुन त मैले कसैलाई पनि यो पर्सनली मैले अनुभव गरेको कुरा, सबै अपर्च्युनिटिजहरूलाई हामी अफर पायौँ भनेदेखि हामी प्रभुबाट भनेर गवाइदिइहाल्छौँ। हामी परमेश्वरले मलाई यो मौका दिनुभयो, यो अफर दिनुभयो, यो अपर्च्युनिटी दिनुभयो भनेर। तर मैले प्रभुको वचन हेर्दै जाँदाखेरि मत्तीको किताब 4 अध्यायमा शैतानले येशू प्रभुलाई अन्तिम अफर चाहिँ I will give you world भनेको छ, म तिमीलाई संसार दिनेछु तिमीले मलाई दण्डवत गर्यौ भने। अनि मैले के अनुभव गरेँ भनेर भन्दाखेरि परमेश्वरले दिनुभएको अफरले हामीलाई कहिले पनि परमेश्वरदेखि टाढो लाँदैन, परमेश्वरको उपस्थितिदेखि टाढो लाँदैन। यूहन्नाको किताब 15 अध्यायमा येशू प्रभुलाई मानिसहरूले बलजफ्तीसँगले राजा बनाउन खोजे, तर बाइबलले भन्छ येशू प्रभु एक्लै डाँडामा जानुभयो। अनि त्यो कारणले गर्दा हिब्रूको लेखकले के भन्छ भनेर भन्दाखेरि येशू प्रभुलाई हेर। पावलले भन्छ मलाई हेर, किनभने म येशू प्रभुलाई हेर्छु। मेरो अनुसरण गर, किनभने म येशू प्रभुको अनुसरण गर्छु। क्रिस्चियन भनेको चाहिँ ख्रिस्ट येशूको सिद्धान्तलाई पछ्याउने मान्छेहरू। हामी येशू प्रभुको फुटप्रिन्टलाई फलो गर्नको लागि हामी बोलाएका छौँ। आमेन। त्यो कारणले गर्दा म तपाईँलाई फेरि पनि इन्करेज गर्न चाहन्छु, यो रेसमा, यो दौडमा दौडिँदै गर्दाखेरि यो रिक्वायरमेन्टहरू हाम्रो जीवनमा जरुरत पर्दो रहेछ होइन। पहिलो कुरा चाहिँ गवाईको साक्षीहरूलाई हामीले बिर्सिनु हुँदैन रहेछ होइन। बाइबलको महान महान प्रभुको दासहरू अहिले गवाईको साक्षी बनेर हामीलाई चेरअप गरिरहेको छ। अर्को 2 नम्बरमा चाहिँ अल्झाउने पापहरूलाई आफै पन्छाउनु पर्ने रहेछ, पापलाई चिन्नु पर्ने रहेछ। किन पाप भनेको चाहिँ failure before God, missing the mark होइन। परमेश्वरले जहाँसम्म पुर्याउन चाहनुहुन्छ ती कुरालाई मिस गरी पठाउनु पाप हो। अनि अर्को कुरो चाहिँ यो दौडमा दौडिँदै गर्दाखेरि चाहिँ धीरज चाहिँदो रहेछ। जिमियोन भन्ने मान्छेले यसरी भन्छ, चर्चभित्र दुई प्रकारको कलिङ भएको मान्छेहरू हुन्छन्। एउटा चाहिँ जेनरल कलिङ, परमेश्वरले सबलाई बोलाउनुहुन्छ। अर्को चाहिँ स्पेसिफिक कलिङ। त्यो जेनरल कलिङबाट पनि परमेश्वरले व्यक्तिगत रूपले सेवकाईको लागि परमेश्वरले मानिसहरू छान्नुहुन्छ। मैले 1999 सालमा प्रभु येशूलाई लगभग 16 वर्ष, 16.5 वर्षको उमेरमा आफ्नो जीवन दिएँ। अनि यहाँ हाम्रो आदरणीय पासोबा हुनुहुन्छ। मेरो लाइफको, मेरो जीवनको पहिलो कन्फरेन्स मैले सिमुङ डेरामा त्यति बेला एटेन्ड गरेको, बेथानी आमा कन्फरेन्स है पासोबा। त्यति बेला हामी ओकाइटीबाट हिँडेरै हिँडेरै भन्छु म, हिँडेरै हामी सायद माथि त्यो 8 माइल फाटकमा झरेर त्यहाँबाट सिमानासम्म गएर त्यहाँबाट हामी हिँडेर सिमुङ डेरा पुगेको। अनि त्यो समयमा त्यति बेला होइन प्रभुलाई मैले जीवन दिँदै गर्दाखेरि 16 वर्षको उमेरमा चर्चमा जाँदै गर्दा, सङ्गतिमा जाँदै गर्दा, सङ्गतिमा बढ्दै गर्दाखेरि मैले अघि नै तपाईँलाई बताइहालेँ होइन, सुरुमा चर्चमा जाँदै गर्दा जुन प्रकारको जोस, जुन प्रकारको एउटा उमङ्गमा अगाडि त्यो एउटा यस्तो समय आउँदो रहेछ, पछि गएर डिस्ट्र्याक्सनहरू, क्वालिफिकेसनको कुराहरू, डिस्करेज गर्ने कुराहरू, त्यो कुराहरू आउँदै गर्दाखेरि कतिचोटि होइन प्रभुमा बढ्नु सकिँदैन कि क्या हो होइन, थुप्रै कन्फ्युजनहरू आइरहेको छ। अब चुज गर्नुपर्ने कुरा, कहाँ के गर्नुपर्ने कुरा। तर म प्रभुलाई धन्यवाद दिन चाहन्छु, हरेकचोटि परमेश्वरको वचनबाट परमेश्वर मसँग बोल्नु भएको छ। धेरैचोटि अगमबानीद्वारा परमेश्वर मसँग बोल्नुभयो। अनि धेरैचोटि मेरो लागि प्रार्थना गरिदिने मान्छेहरू, इन्करेजरहरू परमेश्वरले पठाउनु भयो।
अनि मैले परमेश्वरको हातलाई अनुभव गरेँ। अनि आज यो ठाउँमा आएर म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ येशू ख्रीष्टलाई रहेछ। आमेन। परमेश्वरको वचनले, बाइबलले, बाइबलको हिरो चाहिँ येशू प्रभु हुनुहुन्छ। बाइबल चाहिँ विवाहबाट सुरु भएर विवाहमा अन्त भएको छ। अदनको बगैँचाको विवाह लास्टमा गएर थुमासँग हुने विवाहमा अन्त भएको छ। त्यो विवाहको लागि हामी प्रिपेयर भइरहेको छौँ। त्यो विवाहको लागि परमेश्वरले मण्डलीलाई तयार पार्दै हुनुहुन्छ, सुसज्जित पार्दै हुनुहुन्छ। विवाहको लागि तयारी हुने दुलहीले यदि दुलहालाई हेर्न छोड्यो भने होइन, त्यो विवाहको के महत्त्व रहला, के भ्यालु रहला? त्यसले गर्दाखेरि म तपाईँलाई फेरि पनि इन्करेज गर्न चाहन्छु, हामी सबैजना मिलिकन हामी येशू प्रभुलाई हेरौँ। यदि पावलले परिस्थितिलाई हेर्ने हो भनेदेखि आफ्नो जीवनको दौडलाई उसले कहिले पछाडि सारिसक्थ्यो। येशू प्रभुले भन्दा बेसी कोराहरू खायो उसले आफ्नो जीवनमा, जेलमा परे, भनाइ थुकाइ निन्दा आयो, तर उसले के भन्छ भनेर भन्दाखेरि मेरो अनुसरण गर, किनभने म ख्रीष्ट येशूको अनुसरण गर्छु। येशू प्रभु उहाँले जिउनु भएको जीवनै हाम्रो लागि काफी छ। आज यो ठाउँमा तपाईँहरूको बिचमा मैले येशू प्रभुको नामलाई घोषणा गर्दै गर्दाखेरि उहाँले जिउनु भएको जीवनको फ्रेग्रेन्सलाई मैले अनुभव गरिरहेको छु। त्यो आरोमा घुमिरहेको छ। हामी ताली बजाएर एकपल्ट प्रभुलाई हामी धन्यवाद दियौँ। कलसीको चर्चमा पनि मान्छेहरूको लाइफमा डिस्ट्र्याक्सन आएको थियो। कलसीको चर्चमा, कलसीको किताबमा पावलले भन्छ 3 अध्यायको 2 पदमा, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। किनभने पृथ्वीमा भएका कुराहरू नाशवान छन्। नेम, फ्रेम, बल, होइन, कसैले यसरी भनेको छ, कुनै व्यक्ति वास्तवमा सुन्दर हुँदैन, ह्यान्डसम पनि हुँदैन, उसको लागि समय मात्र सुन्दर हो, टाइम मात्र ब्युटिफुल हो उसको लागि। तपाईँहरू कतिजना यहाँनिर यङहरू, जवानहरू हुनुहुन्छ, तपाईँको लागि समय मात्र सुन्दर छ। Give your life to God. परमेश्वरलाई आफ्नो सुन्दरता दिने। राजा सोलोमनले हितोपदेशको किताब होइन 31 अध्यायतिर हामी पढ्यौँ भने सुन्दरता चाहिँ जहिले पनि भ्रमात्मक हुन्छ, उडिजान्छ सुन्दरता, तर परमेश्वरको भय मान्ने, डर मान्ने व्यक्तिको स्त्रीको चाहिँ प्रशंसा गरिनुपर्छ भन्छ। सबै कुरो सकेर जानेछ। राजा सोलोमनले उपदेशको किताब 12 अध्यायहरू पढ्दाखेरि भन्छ, अन्तमा कुराको निष्कर्ष यही हो, परमेश्वरको भय मान। भन्नुको मतलब चाहिँ परमेश्वर, रेफरेन्स भन्ने शब्द अङ्ग्रेजीमा चलाएको छ, परमेश्वरलाई आदर गर। परमेश्वरलाई आदर गरेको कुराको कहिले पनि रिग्रेट हुँदैन, पछुतो हुँदैन। मैले किन प्रभुलाई पछ्याएँ? होइन, यहाँ हाम्रो बिचमा हाम्रो आदरणीय पास्टरबा हुनुहुन्छ, सायद मेरो उमेरभन्दा पनि बेसी भयो उहाँले प्रभु येशूलाई फलो गर्नुभएको। होइन, उहाँलाई लाइफमा सोध्नुभयो भनेदेखि सायद उहाँले कतिवटा रिग्रेटहरू बताउन सक्नुहुन्छ तपाईँलाई, तर येशू प्रभुलाई फलो गर्नुभएको कुराको रिग्रेट छैन। आमेन। त्यसले गर्दा डाक्टर बिली ग्रामले, मैले पहिला पनि यो कुरो तपाईँलाई भनेको, म फेरि पनि भन्दछु, डाक्टर बिली ग्रामले ऊ बित्नुभन्दा पहिला एउटा पावरफुल स्टेटमेन्ट दिएको छ। होइन, हाम्रो भारतको अभिनेत्री श्रीदेवीज्यूले पनि एउटा स्टेटमेन्ट दिनुभएको रहेछ, मलाई थाहा छैन आफ्टर डेथ, मृत्यु पछाडि पनि जीवन छ भन्ने कुरो, अब कहाँ जाने हो मलाई थाहा छैन, डेथ नै अन्त हो, मृत्यु नै अन्त हो। तर डाक्टर बिली ग्रामले भन्नुभएको रहेछ, एक दिन तिमीहरूले थाहा पाउनेछौ डाक्टर बिली ग्राम मर्यो भनिकन। विश्वास नगर्नु, डाक्टर बिली ग्राम मरेको होइन, तर डाक्टर बिली ग्रामले चाहिँ एड्रेस मात्र चेन्ज गरेको। किन भनेर भन्दाखेरि हाम्रो गन्तव्य थाहा छ। हामी जब येशू प्रभुलाई हेर्छौँ अनि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। रोमीको किताब 8 अध्यायको 1 पदले भन्छ, अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। आमेन। त्यसले गर्दाखेरि कलसीको किताबमा माथिका कुरामा मन लगाऊ। अनि भजन सङ्ग्रह 121 को 1 र 2 पदमा दाउदले भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार त मेरो परमप्रभु परमेश्वरबाट आउँछ, जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। एक दिन गुडगाउँमा यहाँनिर मेरो श्रीमती र म यो सारा मलको यतापट्टि उभिरहेको थियौँ। मैले यसो सारा मललाई हेरेँ। अहिले त त्यो रिनोभेसन भएर राम्रो बनायो, तर आजभन्दा केही वर्ष अगाडि सारा मल हेरेको, गुडगाउँको मलहरूमध्ये सबैभन्दा पुरानो मल चाहिँ सारा मल हो। अनि धेरै वर्ष पहिला, लगभग आजभन्दा 18-20 वर्ष पहिला त्यो सारा मल बनिँदै गर्दा, अझै बेसी होला, मलाई एकजना साथीले भन्नुभयो गुडगाउँमा यस्तो मल बनिँदैछ। त्यति बेला त्यो NH highway पनि खोलेको थिएन। अनि त्यो मल हेर्नु चाहिँ म गएको। मेरो एकजना बडाको छोराले, दाजुले चाहिँ गुडगाउँमा जब गर्नुहुन्थ्यो, अनि त्यसले चाहिँ मलाई देखाउनु लागेको। भित्र पनि पसिना आँट गऱ्यौँ न, बाहिरबाट हेरेर भन्यो, यो चाहिँ यहाँ सबै मार्केट पनि छ यो भित्र, अनि यो भित्र चाहिँ पिक्चर हल पनि छ, अनि यो भित्र तैँले सबै खानेकुरोदेखि लिएर लुगादेखि लिएर सबै पाउँछ। म छक्क परेर यो हो र भनेर आएको। तर आजभन्दा केही वर्ष अगाडि मेरो श्रीमतीलाई लगेर जाँदा त सारा मल त मान्छेले त याद पनि नगर्दा रहेछ। अहिले कस्तो कस्तो मल बन्यो। अनि त्यो सारा मलको अगाडि उभिरहेको बेला मैले मेरो श्रीमतीलाई भने, हेर, मानव निर्मित कुराहरू चाहिँ यस्तै हुन्छ, पुरानो भएर जान्छ, सकेर जान्छ। मान्छेको ज्ञान चाहिँ यहीँसम्म हो। त्यति बेला मैले मेरो श्रीमतीलाई देखाएँ, आकाश हेर, आकाशको रङ कहिले होइन ब्लर भएर गएको छ, आकाशको कलर कहिले उडेर गएको छ, हावाले दिने फ्रेसनेस कहिले घटेर गएको छ, घामको तापमान कहिले घटेर गएको छ, के गएको छ भन्नुहुन्छ? हिजोको गर्मी, अस्तिको गर्मी, झन् हामी अहिले यो महिनामा त मैले मेरो श्रीमतीलाई भन्दै थिएँ, मानव निर्मित कुराहरू चाहिँ लिमिटेसन छ, तर परमेश्वर चाहिँ अनलिमिटेड गड हुनुहुन्छ। उहाँले बनाउनु भएको कुराहरू एभरलास्टिङ, सधैँको लागि। त्यसले गर्दा यहाँनिर प्रभुको दासले भन्छ, म चाहिँ पर्वतहरूतिर परमेश्वरतिर हेर्छु, मलाई उहाँले गुहार गर्नुहुन्छ। अब लास्टमा अन्तिम पोइन्ट भनेर म बन्द गर्न चाहन्छु। यहाँनिर प्रभुको वचनले भन्छ, हरेस नखानु भन्छ। हिब्रूको लेखकले के भन्छ अरे? हरेस खानु भएन। अनि यो हरेस खानुको अर्थलाई चाहिँ मैले ग्रिकमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ राम्रो यसको डेफिनेसन चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि नि, प्राणमा शिथिल हुनु। फेरि प्राण भनेको चाहिँ के भनेको भनेर भन्दाखेरि एउटा ग्रिक भाषामा चाहिँ नोस भन्ने शब्द चलाएको छ। त्यो भनेको चाहिँ डिजायर बस्ने ठाउँ, चाहना बस्ने ठाउँ, इच्छा शक्ति बस्ने ठाउँ। अनि हरेस चाहिँ कति बेला खान्छ मान्छेले भनेर भन्दाखेरि जब चाहिँ मान्छेको डिजायर सकिन्छ, इच्छै हुँदैन मान्छेलाई, होइन? सङ्गतिमा जाने पनि जब इच्छा मर्छ मान्छे सङ्गतिमा जाँदैन, होइन? ऊभित्र के भयो भनेर भन्दा डिजायर सकेर गयो। बाइबल पढ्ने डिजायर जब सकिन्छ मान्छेले बाइबल पढ्न छोड्छ। तर यहाँनिर हिब्रूको लेखकले के भन्दैछ भनेर भन्दाखेरि विश्वासको दौडमा येशूको आगमनसम्म र मृत्युसम्म वफादारी भएर दौडिनेको लागि चाहिँ हामीले हरेस खानु हुँदैन। यसको मतलब हरेस खुवाउने कुराहरू संसारमा छैन होइन, छ र नै यहाँनिर हिब्रूको लेखकले भन्दैछ हरेस खानु हुँदैन। हामी बढेको बढेकै गर्ने हो। आमेन। बढ्ने हो हरेक परिस्थितिमा, होइन? अझै यशायाको किताबमा हेर्दाखेरि त परमप्रभुको आशा गर्नेहरूको बल त चिल जस्तै नयाँ हुनेछ भनेर प्रभुको वचनले भन्छ। अनि चिल त आँधी तुफानको बेगमा नै अझै बेसी स्पिड रफ्तार बढाएर हिँड्दा रहेछ। हावा नचलेको बेलामा त चिलले त मन पो दुखाउँदो रहेछ, किन आज आँधी तुफान आएन, किन हावा चलेन? आँधी तुफान जति बेसी आँधी तुफानको रफ्तार बढ्दै जान्छ, चिलको रफ्तार बढ्दै जान्छ। त्यसले गर्दाखेरि परिस्थिति र समस्याहरू जटिल भए तापनि हामीले हरेस खानु हुँदैन। आमेन। होसनाले हरेस खानु हुँदैन, किनभने होसनाको दौड चाहिँ एकदमै लामो छ। त्यसले गर्दा मत्तीको किताब 24 अध्यायको 13 पदमा यहाँनिर भन्छ, तर आखिरसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। आखिरसम्म उद्धार, कम्प्लिसन अफ साल्भेसन, त्यति बेला हाम्रो उद्धार चाहिँ त्यति बेला कम्प्लिट हुन्छ जब चाहिँ येशू ख्रीष्टको आगमनसम्म या त मृत्युसम्म हामी वफादारी हुन्छौँ। त्यसको लागि हामीलाई प्रभुले बोलाउनु भएको। आमेन। त्यसले गर्दाखेरि पहिलो कोरिन्थीको किताब 9 अध्यायको 24 पददेखि लिएर 27 पदसम्म यसरी लेखेको छ, के तिमीलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हाने जस्तै म मुक्का हान्दिनँ। सबैजना दगुर्छन्, होइन? एकजना प्रभुको दासले यसरी भनेको छ, स्वर्गमा चाहिँ एक्सपेक्ट गरेको भन्दा पनि एक्सपेक्ट नगरेको मान्छेहरू बेसी भेटिन्छन् अरे।
सोचेको भन्दा पनि नसोचेको मान्छेहरू बेसी हुन्छन्। कि प्रभुको वचनले नै भन्छ, चुनिएका बोलाएका धेरै छन् तर चुनिएका थोरै छन् भनेर भन्छ। पहिला पहिला पुरानो भजनहरू तपाईँहरू कतिजनाले सुन्नु भएको होला, होइन? एकदम मिठो भजनहरू अहिले पनि हामी गाउँछौँ। तर आजभोलि चाहिँ धेरै कम्ती गाइन्छ। प्राण भएसम्म विश्वासमा रहे तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। दौडमा सबैजनाले दौड्छन् तर इनाम चाहिँ त्यो निशानामा पुग्ने चाहिँ बहुत थोरै व्यक्तिहरू हुन्छन्। त्यसले गर्दाखेरि म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, बिब्लिकल अथोरिटिजहरू हामीले अरूसँग त चलाउने, अरूको लागि त चलाउने हो, तर सँगसँगै हामीले आफ्नो लागि पनि चलाउनु पर्ने हुन्छ। यदि हामी अल्छी अल्छे भयौँ भने परमेश्वरको वचनको फ्रेसनेसबाट हामीले पिउनु पर्ने हुन्छ। हाम्रो विश्वास कमजोर भयो भनेदेखि प्रभुको वचनबाट कहिलेकाहीँ हामीले आफूलाई पनि डाँट्ने गर्नुपर्छ, ए त के भएको? उहिले दाउदले हे मेरो प्राण भनेर आफूलाई कराएको जस्तै। दोस्रो तिमोथी 2 अध्यायको 5 पदमा पावलले, मैले सक्न लागेँ ल, पावलले यसरी भन्छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। प्रतियोगितामा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, नियम बमोजिम नखेलिकन कसैले पनि के गर्दैन, हजुर, इनाम पाउँदैन। स्वर्ग पनि सिद्धान्तमा चल्छ नि। परमेश्वरले स्वर्गलाई पनि सिद्धान्तले सजाउनु भएको छ, नियमले चल्छ स्वर्ग पनि, होइन? त्यो नियम कसरी चल्छ? स्वर्गको नियमलाई परमेश्वरले मोसासँग सेयर गर्नु हुँदै गर्दाखेरि मोसालाई परमेश्वरले हातले लेखेर 10वटा आज्ञा दिनुभएको। बादमा गएर त्यो आज्ञा 613वटा भयो। तर प्रभुलाई धन्यवाद दिनुपर्ने, परमेश्वरले अझै त्यसलाई एक्सटेन्ड गर्नुभयो, अझै परमेश्वरले अझै बेसी रिभिल गर्नुभयो र अहिले हाम्रो हातमा 66वटा किताब छ। आमेन। अनि यो 66वटा किताब यसरी पढ्दै जाँदाखेरि हामी परमेश्वरको कानुन स्वर्ग कसरी चल्छ, फिलिपीको किताब 2 अध्यायको 3 पदले, 3 अध्यायको 20 पदले भने जस्तै हाम्रो नागरिकता स्वर्गमा छ र अब यो संसारमै स्वर्ग मानिसहरू कसरी जिउने? पावलले भन्छ प्रतियोगितामा भाग लिने मान्छेहरू नियम बमोजिम नखेलिकन उसले इनाम पाउँदैन। त्यसले गर्दाखेरि हामी नियमसँगले हामी दौडौँ। अब अन्तिम पद, यो पद चाहिँ तपाईँहरू पढ्नुहोस्। यो पद पढेर म सानो प्रार्थना गरेर अन्त गर्न चाहन्छु। यो पद हिब्रूको किताब 12 अध्यायको 12 र 13 पद पढ्नुहोस् सबैले जोडले। आमेन। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु कि तपाईँहरूले 14 वर्षको यात्रा कम्प्लिट गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि अझै पनि परमेश्वरले यो हललाई बढाउन चाहनुहुन्छ, यहाँको सेवकाको सेसनहरूलाई प्रभुले बढाउन चाहनुहुन्छ, वृद्धि गर्न चाहनुहुन्छ। अनि क्रस कल्चरमा पनि परमेश्वरले अझै काम गर्न चाहनुहुन्छ। र म आशिष पनि बोल्न चाहन्छु यो ठाउँबाट परमेश्वरले यो मण्डलीबाट चाहिँ अझै थुप्रै छोरी मण्डलीहरू, यो चर्च चाहिँ एउटा मिसन चर्च बन्न सकोस् र प्रभुको राज्य अझै वृद्धि हुन सकोस्। यसकारण हिब्रूको किताब 12 अध्यायको 12 देखि 13 पदले भने जस्तै हामी गन्तव्यमा पुग्न अझै बाँकी नै छ। यसकारण हाम्रो लत्रेका हातहरू कमजोर भएको छन् भने हामी बलियो बनाऊँ, होइन? र हाम्रो घुँडाहरू दुर्बल भएको छ भनेदेखि अझै पनि त्यसलाई के गरौँ, बलियो पारौँ। र येशू ख्रीष्टले जिउनुभएको जीवनीलाई हेरिकन हाम्रो विश्वासको दौडलाई चाहिँ अझै स्पिड, अझै मजबुत गरौँ, मजबुत गरौँ। आमेन। परमेश्वरले हामी सबैलाई वचनबाट आशिष दिनु। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ।